कविता वाचन।
नमस्कार, एकल कविता वाचनमा तपाईलाई स्वागत छ। म अच्युत घिमिरे। आजदेखि मैले एकल कविता वाचन अ युट्युब सो भनेर युट्युबमा यो कार्यक्रम सञ्चालन सुरु गरेको छु। योभन्दा अघि तपाईले उज्यालो रेडियो नेटवर्कबाट, उज्यालो रेडियोसँगै देशभरिका विभिन्न रेडियो स्टेसनबाट एकल कविता वाचन सुन्दै आउनुभएको थियो। हामीले फरक माध्यममा आजदेखि एकल कविता वाचन सुरु गरेका छौँ। युट्युबमा नेपाली कविता प्रेमीहरूको कविता प्रेम सँगसँगै कविता सम्बन्धी कुरा र कविको कविता प्रकट गर्ने चौतारीको रूपमा विकास गर्ने लक्ष्यका साथ यो कार्यक्रम सुरु गरेका छौँ। आजको पहिलो श्रृङ्खलामा मसँग दाङ शान्तिनगर घर हुनुभएका नवीन शर्मा हुनुहुन्छ। दाङ शान्तिनगर गाउँपालिका उहाँको घर। दाङ महेन्द्र बहुमुखी क्याम्पस घोराईमा उहाँले विज्ञान विषयमा रसायनशास्त्रको स्नातक पास गर्नुभएको छ। कविता लेख्नुहुन्छ, अचेल काठमाडौँमै बस्नुहुन्छ। आज मैले हाम्रो स्टुडियोमा उहाँलाई बोलाएको छु। नवीनजी, तपाईँलाई स्वागत छ।
Thank you दाइ, thank you.
कति भयो कविता लेख्ने गर्नुभएको?
कविता प्लस टू पछि त्यो 4 वर्ष 5 वर्ष पेरिफेरीमा कविता लेख्दै आइयो खासमा।
तपाईँलाई साइन्स पढ्दाखेरि कविता फुरेको त पक्कै होइन, स्कुलबाटै फुर्न थालेको थियो।
हजुर, यो सानो स्कुलिङमै त्यो खालको थोरै केही चिज आफूमा थियो, तर चिन्न समय लाग्यो त्यसलाई।
अनि कहिलेबाट चिनियो त म कवि रहेछु जस्तो लागेर?
अझै पनि आफूलाई त्यसरी स्वीकार नगरेरै बस्ने हो भने त आफ्नो अस्तित्व पनि खोज्न गाह्रो होला। तर त्यसरी म कवि हुँ भन्ने घमण्ड को चिज मसँग नभए पनि म आफूलाई कवि हुँ, म कविता लेख्न पर्छ मैले भन्ने लागेको चाहिँ त्यही 3 वर्ष जति भयो।
तपाईँलाई 3 वर्षदेखि तपाईँसँग समकालीन साथीहरू, तपाईँको कविता लेख्ने साथीहरू, जसले तपाईँलाई इनपुटहरू दिनुहुन्छ होइन, जसले गर्दा तपाईँलाई जाँगर लाग्छ कविता लेख्नको लागि, त्यो वरपर आफूसँगै हुने साथीहरू को को हुनुहुन्छ त?
खासमा म यो कविता सुरु गर्नुभन्दा पहिले दाङमा बसेर एकदम राम्रो कलम चलाइराख्ने साथीहरू घनश्याम अस्तित्व, नवीन अभिलाषी र विष्णु सन्यासको प्रत्यक्ष सम्पर्क साथबाट मैले कविता सुरुवात गरे हो। विशेष गरी उहाँहरूको साथ सहयोग र उहाँको गार्जेनसिपले म कवितामा थोरै मैले कविता लेख्नुपर्छ है भन्ने चाहिँ लागेको त्यति बेलादेखि हो।
ल, यो अब यो हाम्रो प्रारम्भिक परिचय भयो होइन, एउटा कविता सुनौँ, त्यसपछि हामी कुरा गर्छौँ।
म यो कार्यक्रमको पहिलो कविताको रूपमा प्रसवपछि भनेर आमालाई सम्झिँदै एउटा कविता सुनाउँछु। कविता सुनाउने अनुमति चाहन्छु। प्रसवपछि। पहाड पहाड हुनुकै पीडाले थिचिए पनि जसरी शान्त खोला बगाउँछ आफैलाई चिरेर निचोरेर, त्यसरी नै म जन्मिएको थिएँ। त्यो खोला नदीसँग मिल्छ या मिल्दैन, त्यो खोला सागरसँग मिल्छ या मिल्दैन, त्यो खोला कि तालमै पुगेर सकिन्छ अथवा समुद्र भेटेर आनन्दको निन्द्रा निदाउन सक्छ। जसरी आफ्नै परिश्रमले खियाउँछ भूगोलको काख, जसरी आफ्नै थाप्लोमा बोकेर लैजान्छ ढुङ्गाको देश, घडीको ब्रह्माण्डमा म्याराथन खेलिरहेका सुईहरूसँगै आफ्नै रङ बिर्सिएको रुख जस्तो, मानौ कि रुख बुढो भएपछि पातले आफै साथ छोडे जस्तो, बुढो रुख हो कि पात। स्वार्थको भागबण्डामा यो धरतीको छाती बारम्बार चिरेर लाल पूर्जा देखाउनेहरू यो याद राख्नु कि यो ब्रह्माण्डको आकार तिम्रो जिन्दगी हुर्काउन आमाले चुसाएको स्तनको आकारसँग मिल्छ। मैले मेरी आमाको छातीमा ब्रह्माण्ड देखेको छु। पहाड पहाड हुनुकै पीडाले थिचिए पनि जसरी शान्त खोला बगाउँछ आफैलाई चिरेर निचोरेर, त्यसरी नै म जन्मिएको थिएँ। Thank you.
बडा मिठो राम्रो कविता। तपाईँको 12 कक्षामा पढ्न थालेदेखिबाट कविताको राम्रो चेत तपाईँलाई सुरु भयो। त्योभन्दा अगाडि स्कुलमा लेख्नुहुन्थ्यो, कहिलेकाहीँ स्कुलमा अगाडिको बेन्चमा बसेर अथवा गुड फ्राइडेमा उभिएर कविता पढेको सम्झनाहरू छन्?
म खासमा पहिले यो गजलबाट कवितातिर जानुपर्छ भन्ने पछि लाग्यो मलाई, होइन भने पहिले गजलबाटै सुरु गरेको थिएँ। मलाई त्यो गजलको नियमहरू त्यति थाहा थिएन, तर गजल भनेको यत्तिकै हुनुपर्छ भन्ने लाग्यो। त्यो गजलको रसले छोएर यो मभित्र केही छ भन्ने थाहा भयो र त्यसपछि साथीहरूको सङ्गतले नै मलाई पछि मैले कविता पनि लेख्नुपर्छ भन्ने चाहिँ लाग्यो पछि।
तपाईँले कविता पढिसकेपछि कसैले स्याबासी दिएको, कस्तो राम्रो कविता भनेर प्रशंसा गरेको सम्झनाहरू कस कसको आउँछ?
त्यसरी भन्दाखेरि मलाई भूपेन खड्का दाइले, उहाँले सायद पहिलोचोटि मलाई धेरै भएको पनि छैन होइन, म त्यति धेरै मान्छेहरूसँग सम्पर्कमा पनि हुँदिनँ, लिमिट मान्छेहरू, त्यो मेरो समस्या पनि हो खासमा। भूपेन दाइले र रमेश क्षितिज सरले बेला बेलामा भन्नुहुन्छ,
के फेसबुकबाट?
फेसबुक प्रत्यक्ष भेट हुँदा पनि उहाँहरूसँग भेट पनि हुन्छ।
भूपिनजीले अथवा रमेश क्षितिजजीले तपाईँको कविता हेरिसकेपछि कुन कविता तपाईँको सुनेर भन्नुभएको त्यो सम्झिनुहुन्छ त्यो कविता अहिले?
रमेश क्षितिज सरले सायद एउटा प्रश्न कविताबाट हो, एउटा प्रश्न, अनि त्यसपछि महेश पौडेलले चुरा भन्ने कविताबाट हो, अनि भूपेन दाइले एज अ होलमा मेरो कुरा बाहिर गर्नुभएछ, त्यसरी मैले थाहा पाएको हो।
भनेपछि कविताको रूपमा कविताका अहिले समकालीन हस्तीहरूले प्रशंसा गर्न थालेपछि तपाईँलाई भयो कि म कविता लेख्न सक्छु जस्तो चेत आउन थाल्यो र लेख्न जाँगर लाग्न थाल्यो।
त्यो जाँगर ममा पहिलेदेखि थियो दाइ होइन, यो कविता लेख्नुपर्छ भन्ने, तर लेख्दै लुकाउँदै गर्ने बानी भयो। अनि यो फेसबुकमा पोस्ट गर्ने केही कविताहरू बानी भएर बिस्तारै साथी सर्कल बन्दै गयो। त्यसपछि नै कविता मैले अझै लेख्नुपर्छ भन्ने लाग्यो। तर अहिले यो समयमा चाहिँ मैले कविता लेख्न अलि बरु बिस्तारै लेखे पनि हुन्छ, तर मैले लेख्ने चिज चाहिँ लेख्नुपर्छ भनेर अहिले अलि बिस्तारै सुस्त हुँदैछ।
तपाईँलाई मैले भनेको थिएँ, तपाईँ र मेरो फोनमा कुरा भइसकेपछि रेडियो कार्यक्रम एकल कविता वाचन त अब बन्द हुँदैछ साउनदेखिबाट, युट्युबमा मैले सुरु गर्दैछु, त्यसमा हुन्छ भने म गर्छु, रेडियोमा चाहिँ हुन सक्दैन भनेर भन्दाखेरि तपाईँले होइन मलाई तपाईँसँग कविता पढ्न पाए त पुग्छ, मलाई काहीँ केमा भन्नेसँग सवाल भएन भन्नुभएको थियो। त्यस्तो सुनाउन रहर लागिरहेको थियो।
हो दाइ, म आफूले रेडियो सुन्न थालेदेखि र सायद श्रुति सम्वेक कार्यक्रम आउन थालेदेखि तपाईँलाई नचिन्दै तपाईँको आवाजको त्यो किसिमको फ्यान भनौँ न होइन, त्यो आवाजको एकदम पछि लागेर सुन्ने, प्रत्येक एपिसोडहरू नछुटाउने, पछि बुलबुल, त्यसपछि तपाईँका जुन जुन कार्यक्रम आउँछन् ती कार्यक्रम एकदम फलोअप गरिराख्ने र तपाईँसँग भेट्ने इच्छाले नै दाङमा म अलि टाढाबाटै तपाईँलाई भेट्न भनेर त्यो एउटा प्रोग्राममा गएको थिएँ। त्यसपछि यहाँ आइसकेपछि भेट्छु भन्ने व्यक्तिहरूको, निश्चित व्यक्तिहरूको लिस्टमा तपाईँको नाम थियो। मैले त्यो अहिले समय मिलाएँ, यति बेला भेट्न पाएँ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। यो मैले एकदम युट्युब सो भनेर एकल कविता वाचन सञ्चालन गरेको छु र आजैका मितिदेखि हामीले पहिलो श्रृङ्खलाको रूपमा प्रस्तुत गरेका छौँ। आजको यो पहिलो श्रृङ्खलामा मसँग नवीन शर्माजी हुनुहुन्छ। नवीन शर्माका कविता सुन्दै म उहाँसँग कुराकानी गरिरहेको छु। नवीन शर्माको घर दाङ शान्तिनगर गाउँपालिका, दाङको महेन्द्र बहुमुखी क्याम्पस घोराईबाट उहाँले स्नातक गर्नुभएको छ केमिस्ट्री विषयमा, रसायनशास्त्रमा, र साइन्स र कवितालाई सँगसँगै लिएर जानुभएको छ। मलाई फोन गरिरहँदाखेरि उहाँले कुरा गरेर आवाजले मात्रै चिन्न थालिसकेको थिएँ म। तिन चार पटक, धेरै पटकको फोन प्रयासपछि आज हाम्रो बल्ल भेट भयो। अनि अनुहार देख्ने बित्तिकै कहाँ देखेको कहाँ देखेको जस्तो लाग्यो मलाई। तपाईँसँग म दाङको एउटा कार्यक्रममा तुलसीपुरमा जीएस पौडेलको उपन्यास एकसरको मायाको छलफल अन्तर्क्रिया कार्यक्रममा सहभागी हुँदा भेट भएको रहेछ र अनुहार देखेको अहिले भेटेपछि चट्ट याद आयो। एकदमै दारी पाल्नुभएको, त्यति बेला पनि दारी राख्नुभएको थियो होला, लामो लामो कपाल छ, चट्ट गलामा मोटो खालको एउटा सिक्री लगाउनु भएको छ सेतो, एकदमै रमाइलो। अब युट्युबमा हामीले सञ्चालन गर्दा पनि भिडियोकै रूपमा नआए पनि तपाईँका फोटो दृश्यमा देख्न सक्नुहुन्छ दर्शकले, र आवाज नै बढी सुन्ने र कविता सुन्नेहरूको लागि दृश्य हामी दुईजनाको गफ गरिरहेको मात्र दृश्य कति देखाउने त भन्ने हिसाबले यसलाई हामीले श्रव्य रूपमै लैजाने कोसिस गऱ्यौँ र एकल कविता वाचनमा छौँ। आज नवीन शर्मा हुनुहुन्छ। अब नवीन शर्माले अर्को कविता सुनाउनुहुन्छ।
सङ्घर्षको हिलाम्मे दलदलमा फुल्दै गएको कमल जसरी मुस्कुराउन सक्छ देखेर आफ्नै वरिपरिका जलकुम्भीहरू, रातको पर्दामाथि धिपधिप धिपधिप गरिरहेका ताराहरू देखेर जसरी खुसी हुन सक्छ चन्द्रमाको मलिन अनुहार, सिउँडी भएर पनि जसरी फुलिदिन सक्छ मरुभूमिमा आशा देखाएर सम्भावनाको, बगरको किनारसम्म बगेर पनि खुसी हुन सक्ने नदी किनारा बोकेर पुग्न सक्छ गन्तव्यको किल्लासम्म थेगेर नदी हुनुको धर्मशास्त्र, जसरी सक्छ मैनाले पिजडाभित्रबाट गाउन प्रेमको गीत, जस्तो बन्न सक्छ भगवानको मूर्ति न्यायको मानक र उभ्याउन सक्छ आत्मविश्वासको अग्लो पर्खाल। यहाँ त मान्छेका सपनाहरू रात भएर पनि अनिदा छन्, रहरहरू दिन भएर पनि निन्द्रामा छन्, आफ्ना भएर पनि अहङ्कारी छन्, सहयात्री भएर पनि शङ्कालु छन्, संस्कृति भएर पनि संस्कारी छैनन्, इमान्दार भएर पनि इमान्दार छैनन्। यहाँ मान्छे बाहेक सबै प्राणीहरू चेतनशील छन्। अर्को कविता सुनाउँछु, अलिक पछिल्लो समयमै लेखेको कविता हो यो, नयाँ भनौँ, सायद यो कविता बाहिर थिएन। कविता सुनाउने अनुमति फेरि पनि।
हजुर,
अन्तराल, कविताको शीर्षक अन्तराल। आकाशतिर हेर्नेलाई यो नसम्झनु कि ऊ उड्न चाहन्छ। आकाशतिर हेर्नेलाई यो नसम्झनु कि ऊ उड्न चाहन्छ, तर उसले त चाहेको हुन सक्छ बुझ्न, कसरी मिलेर बस्छन् होला बादलका घरहरू, कसरी बोलाउँछन् होला पाहुना इन्द्रेणी, कसरी मनाउँछन् होला बर्खे चाड, हिउँदे चिसो कथा र वसन्तको उपस्थिति। कसैले जमिनतिर हेऱ्यो भने नसम्झनु कि ऊ कमजोर हुँदैछ या विलय हुँदैछ, तर उसले त चाहेको हुन सक्छ बुझ्न, कसरी झर्छ होला एक शीत बिहान विद्रोह बोकेर, कसरी बदलिन्छ होला अर्को विद्रोह बाफ बनेर। कसैले झुकेर बोल्यो भने यो नसम्झनु कि ऊ आइसकेको छ औकातको रेखामा, तर उसले त बुझ्न खोजेको पनि हुन सक्छ, कसरी उठाउनुपर्छ शिर, कसरी हेर्नुपर्छ नजरहरूलाई, कसरी हिँड्नुपर्छ सडकहरूमा, कसरी चाल्नुपर्छ सद्भावका गोडाहरू क्रूर विचारहरूमा। बस आफू उठ्नु छ भने अरूलाई दबाउनै नपर्ने रहेछ। Thank you.
कति राम्रो मिठो गरी लेख्नुभएको। कहिले लेख्नुभएको थियो कविता?
यो 5 महिना जति भयो दाइ।
के सन्दर्भले फुर्यो?
यसको सन्दर्भ देखिने आफ्नो अगाडि देखिने जुन घटनाहरू हुन्छन् नि विशेष ती कुराहरूले छुन्छ प्राय र कविता लेख्न जाँगर चल्छ।
अचेल काठमाडौँ चाहिँ फेरि थप पढ्नको लागि आउनुभएको कि यत्तिकै हो?
म पढ्छु भनेर आएको दाइ, मास्टर गर्छु भनेर आएको। अब एक वर्ष ग्याप भयो, अब यो सालदेखि जोइन गर्छु।
कहाँ पढ्दै हुनुहुन्छ अब?
अब हेरौँ, सकभर टियुमै, सेन्ट्रल डिपार्टमेन्ट अफ केमिस्ट्रीमै होस् भन्ने त्यो खालको प्रयास छ।
कविता हप्तामा एउटा आउँछन् आजकल नयाँ?
त्यसरी अब ठ्याक्कै दिन तोकेर भन्ने त हुँदैन त होइन, त्यो मुडले अथवा त्यो कन्डिसन सिचुएसनले त्यो बनाउँछ।
आज आउला आउला जस्तो छ कि छैन?
आज दाइसँग कुरा हुँदै गर्दाखेरि अब केही त्यो दाइको आशीर्वाद लागोस् भन्ने हो।
बडा रमाइलो मिठो गरी कुराकानी गर्नुहुन्छ, राम्रा कविता पनि लेख्नुहुन्छ, एउटा बिगिनरको रूपमा आफूलाई लिनुहुन्छ, सिक्दै गरेको मान्छेको रूपमा लिनुहुन्छ र कविता सिक्दै लेख्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ। मेरो पनि साधुवाद तपाईँलाई नवीनजी। अब म अलिकति दाङतिर जान्छु। त्यहाँको साहित्यिक गतिविधि तपाईँ कतिको सहभागी हुनुभएको छ छैन दाङमा? काठमाडौँ आएपछि सहभागी हुन पाउनुभयो पाउनुभएको छैन? काठमाडौँ आउनुभएको पनि कति भयो मैले त सोधिनँ अघि सुरुमा, अलिअलि यी कुरा गरौँ न हामी।
काठमाडौँ आएको म वैशाखमा आएको दाइ, यही वर्ष हो। र दाङमा हुँदा दाङमा साहित्यिक माहौलहरू छन् एक किसिमको होइन, त्यसमा पनि हामी आफैले जो हाम्रो जुन जेनेरेसन, हाम्रो जुन सर्कलमा लेख्ने साथीहरू हुनुहुन्छ र हामी आफैले सुरु गरेर 61 सालतिर कलेज कविता अभियानबाट एउटा अभियान सुरु भयो र त्यसलाई पछि होइन अलिकति बृहत गराउनुपर्छ भनेर हामीले उदाहरण समूह नेपाल भनेर त्यो खालको एउटा कन्सेप्टले कार्यक्रम गऱ्यौँ। त्यति बेला सायद मेरो सम्झनामा भएसम्म राम्रो गर्ने प्रयास चाहिँ गऱ्यौँ होइन। कार्यक्रमहरूको समीक्षा गर्नेदेखि लिएर कविता वाचनदेखि लिएर यस्तो कार्यक्रमहरू गर्दै आयौँ र गरिराखेका पनि छौँ। त्यसमा हामीले विशेष त रमेश क्षितिजलाई दाङ लग्न सक्यौँ होइन। उहाँ सायद यो कुनै पनि कार्यक्रममा त्यति धेरै इन्भल्भ हुनुहुँदैन, उहाँ हाम्रो आफ्नै ठाउँको छिमेकी भएर पनि उहाँसँग सम्बन्ध थिएन र त्यो हामीले कार्यक्रममा लगिसकेपछि त्यसपछि उहाँसँगको त्यो साहित्यको सम्बन्ध अझ बढी जोडिँदै गयो। त्यही हो दाइ, अब यता आएर पनि कार्यक्रममा म त्यति उपस्थित छैन अहिलेसम्म।
भनेपछि तपाईँ 2076 साल वैशाखमा काठमाडौँ आउनुभयो। आज 2076 साल साउन 8 गते हामी यो कुराकानी गरिरहेका छौँ र यो कार्यक्रम तयार गरिरहेका छौँ, एकल कविता वाचन। हामीले हरेक शनिबार राति 9 बजे अच्युत घिमिरे बुलबुल भनेर मेरो व्यक्तिगत युट्युब च्यानलमा यसलाई युट्युब सो भनेर एउटा युट्युब कार्यक्रमकै रूपमा सुरुवात गरेका छौँ एकल कविता वाचनमा। अब म फेरि नवीनजीलाई अर्को एउटा कविता वाचन गर्न अनुरोध गर्छु।
हुन्छ, यो कविताको शीर्षक छ भो अब नफुल्नु गुराँस तिमी। यो खासमा रोल्पा घुमेर आइसकेपछि लेखेको कविता हो। भो नफुल्नु गुराँस तिमी। बाँच्नु यसरी पो बाँच्नु, बाँचेकोमा जिन्दगीले पनि पछुतो नगरोस्। मर्नु यसरी पो मर्नु, मरेकोमा मृत्युले पनि पछुतो नगरोस्। केही गर्नु यसरी पो गर्नु, जहाँ असफलताले पनि पछुतो नमानोस्। जब जब मेरो मन उक्लिन्छ विचारका उकालाहरू, तब स्मृतिको क्यानभासमा आफै आफै लतपतिन आइपुग्छन् जिन्दगीका बेरङ्गी रङ्गहरू। मलाई रङ्गमा पनि रातो मन पर्न छोडेको छ। जब मेरी आमा सेतो कपडा लगाएर उक्लिन्थिन् टाकुराहरूमा भाग्य काट्न, त्यति बेला लाग्थ्यो आमा किन झरिनन् गुराँस फुलेको पाखातिर। जब मेरी दिदी होस गुमाएर आफ्नै कपडा स्याहार्न नसक्ने अवस्थामा पनि किन घरबाट निस्किन्थिन् सधैँ एक्लो उजाड ठाउँतिर, त्यति बेला लाग्थ्यो दिदी किन झरिनन् गुराँस फुलेको काल्नातिर। भाउजू ऐना अघि बसेर आफैलाई हेरी मात्र बस्थिन् सधैँ, किन जान्थिन् सल्लाहको घारीतिर र सुसेल्थिन् जिन्दगीको बिरही भाका। तर मेरी आमाको सिउँदोको खिल्ली उडाउँदै, दिदीको मस्तिष्कमा हिर्काउँदै, भाउजूको आयुमा खुँडा तेर्स्याउँदै, ती अबोध विचारहरूसँग फाइदा लुट्दै भो अब नफुल्नु गुराँस तिमी, बरु अक्षरहरू खेती गर्नु र लेख्नु आफ्नै निधारमा अस्तित्वको शान्तिगीत। Thank you.
बडा मिठो कविता। हामी नवीन शर्माको कविता सुन्दैछौँ। तपाईँ युट्युब च्यानल अच्युत घिमिरे बुलबुल हेर्दै हुनुहुन्छ। तपाईँले youtube.com/GHIMIREACHYUT यो लिङ्कबाट सधैँ यो च्यानल हेर्न सक्नुहुन्छ र हरेक शनिबार राति 9 बजे एकल कविता वाचन अ युट्युब सो लिएर अब म नियमित आउँछु। पहिलो कार्यक्रममा हामी आज दाङका नवीन शर्मासँग छौँ। यो लामो समयदेखिको साहित्यिक कार्यक्रम सञ्चालनमा मलाई धेरै शुभेच्छुक शुभचिन्तकहरूले युट्युबमा तपाईँले आफ्नो कार्यक्रम लिएर आउनुहोस् भन्ने सुझाव दिइरहनु भएको थियो र संयोगले अहिले एकल कविता वाचन यताबाट हामीले प्रसारण गर्न सुरु गऱ्यौँ। तपाईँले मन पराइदिनु भयो भने निरन्तरता यो कार्यक्रमलाई दिने लक्ष्य राखेको छौँ। तपाईँलाई अचेलका मिडियामा प्रत्यक्ष कुराकानी पनि गर्न मिल्छ। तपाईँले यो सुनिरहनु भएको एकल कविता अथवा तपाईँले हेरिरहनु भएको दृश्यमा तपाईँका केही सुझावहरू छन् भने तल कमेन्ट बक्समा हामीलाई सुझाव दिन सक्नुहुन्छ। मनपर्छ यो कार्यक्रम भने सेयर गरिदिन सक्नुहुन्छ र केही आलोचनात्मक सुझाव छन् भने पनि लेखिदिनु भयो भने हामी सुधार्दै आगामी अङ्कहरू अझ विशेष राम्रो बनाएर लिएर जानेछौँ। नवीन शर्मासँगको कुराकानी र कविताहरू लिएर केही बेरमा फेरि आउनेछु। एकैछिन सानो एउटा विश्राम।
एकल कविता वाचन।
आकाशतिर हेर्नेलाई यो नसम्झनु कि ऊ उड्न चाहन्छ, तर उसले त चाहेको हुन सक्छ बुझ्न, कसरी मिलेर बस्छन् होला बादलका घरहरू, कसरी बोलाउँछन् होला पाहुना इन्द्रेणी, कसरी मनाउँछन् होला बर्खे चाड, हिउँदे चिसो कथा र वसन्तको उपस्थिति। कसैले जमिनतिर हेऱ्यो भने यो नसम्झनु कि ऊ कमजोर हुँदैछ या विलय हुँदैछ, तर उसले त चाहेको हुन सक्छ बुझ्न, उसले त चाहेको हुन सक्छ बुझ्न, कसरी झर्छ होला एक शीत बिहानी विद्रोह बोकेर, कसरी बदलिन्छ होला अर्को विद्रोह बाफ बनेर। कसैले झुकेर बोल्यो भने यो नसम्झनु कि ऊ आइसकेको छ औकातको रेखामा, तर उसले त बुझ्न खोजेको पनि हुन सक्छ, कसरी उठाउनुपर्छ शिर, कसरी हेर्नुपर्छ नजरहरूलाई, कसरी हिँड्नुपर्छ पक्की सडकहरूमा, कसरी चाल्नुपर्छ सद्भावका गोडाहरू क्रूर विचारहरूमा। बस आफू उठ्नु छ भने अरूलाई दबाउनै नपर्ने रहेछ। Thank you.
कार्यक्रम एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ। एकल कविता वाचन तपाईँ युट्युब च्यानलबाट हेरिरहनु भएको छ। अ युट्युब सो हेर्दै पनि हुनुहुन्छ। हामीले दृश्यमा धेरै भिजुअल ल्याएका छैनौँ, श्रव्यमा सुन्न सक्नुहुन्छ। कविता सुन्नैलाई मजा लाग्छ। त्यसो त बीचबीचमा हामी तपाईँले कविको दृश्यलाई देख्न सक्नुभएको छ। यति बेला एकल कविता वाचनमा म फेरि स्वागत गर्छु र आजका कविसँग बस्दै कुराकानी गर्दै कविताको क्रमलाई म फेरि अगाडि बढाउँछु। नवीन शर्मा, उहाँको घर दाङ, शान्तिनगर गाउँपालिका, दाङको महेन्द्र बहुमुखी क्याम्पस घोराहीमा पढ्नुभएको, विज्ञान विषय रसायनशास्त्रमा स्नातक गर्नुभएको छ र अब स्नातकोत्तर गर्नका लागि 2076 वैशाखदेखि उहाँ काठमाडौँमा हुनुहुन्छ। कविता सानैदेखि चेत थियो, सुरु सुरुमा गजल लेख्नुभयो, पछि कविता राम्रो लाग्दै गयो र कविता लेख्न थाल्नुभयो। लगभग 11-12 कक्षामा पढ्दै गर्दाखेरिबाट उहाँले कविताको निरन्तरतालाई जारी राख्नुभयो र अहिले धेरै स्थापित कविहरूले पनि प्रशंसा गर्न थालिसकेपछि कविता लेख्न अझ बढी जाँगर चल्दै गएको छ र उहाँलाई कवितामै स्थापित हुन्छु भन्ने विश्वास उहाँले लिनुभएको छ। हामीले अघिल्लो चरणमा यिनै कुराकानी गऱ्यौँ। अब म फेरि नवीनजीलाई स्वागत गर्छु। नवीनजी,
thank you दाई।
दाङदेखि काठमाडौँसम्म आएर कविता सुनाइँदैछ होइन, अनि फेरि अलिक कता कति कार्यक्रममा नहिँड्नु भएको, भेटघाट नभएको पनि सन्दर्भहरू अघि आए। एउटा कवितालाई, कविलाई कविता लेखिसकेपछि त्यो कविता कता सुनाउँ, कता प्रस्तुत गरौँ भन्ने प्राय कविलाई हुन्छ, तपाईँलाई हुँदैन त्यस्तो?
हुन्छ दाई, म आफ्नो एकदम नजिकको साथीहरूलाई सुनाउँछु। म लेखेँ त्यसलाई फाइनल नगर्दा पनि सुनाएरै दुई चारचोटि सुनाएरै फाइनल गर्छु। खासमा त्यो प्रसव पीडा हुन्छ नि, त्यो पीडाबाट आफूलाई मुक्त भए जस्तो लाग्छ सुन्नु।
तपाईँले लेखिसकेपछि तुरुन्त एकदम लौ न साथी हो मैले लेखेँ, मेरो सुन त कस्तो छ भन्ने को को हुनुहुन्छ?
त्यसरी सुन्नेमा मैले प्राय नवीन, घनश्याम र विष्णुहरूलाई बढी कविताहरू सेयर गर्छु आफूले लेखेँ भने। म त्यसरी एडिटै गर्न त लगाउँदिनँ, त्यो आफूले जति सकिन्छ त्यति काम गर्ने हो। तर
असाध्यै तिनजनाको नाम आइरह्यो, अलिकति त्यो तिनजनाको बारेमा सुन्नै पर्यो। उहाँहरू के के गर्नुहुन्छ, के के पढ्दै हुनुहुन्छ, कस्ता कविता लेख्नुहुन्छ?
उहाँहरू विष्णु सन्यास, नवीन अभिलाषी र घनश्याम अस्तित्व तिनैजना कवि हो।
दाङकै
दाङकै विष्णु सन्यास रोल्पा, घनश्याम अस्तित्व प्युठान र नवीन अभिलाषी दाङ। र हजुर, उहाँहरू र म हामी सँगै मिलेर दाङमा त्यो उदाहरण समूह नेपाललाई अगाडि बढाउँदै गर्दाखेरि अरूभन्दा बढी उहाँहरूसँग नजिक भइयो।
फरक फरक ठाउँको हुनुहुँदो रहेछ।
र म प्राय चन्द्र गुरुङ दाईसँग कुरा हुने, कविता उहाँलाई पठाउने, अनि त्यसपछि बिना थिङ दिदीसँग र मनोज विश्वकर्मा, त्यसपछि रमेश क्षितिज सरसँग यसरी म जोडिएर उहाँहरूलाई प्राय मेरा पहिला कविताहरू सुन्नुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ।
ए भनेपछि तपाईँ स्थापितहरूसँग पनि सँगसँगै हुनुहुन्छ अनि आफ्नो पुस्ताका साथीहरूसँग पनि सँगसँगै हुनुहुन्छ। तपाईँका साथीहरूबाट तपाईँले सिक्नुपर्छ कि तपाईँले सिकाउनु पनि पर्छ कहिलेकाहीँ?
यो सिक्ने त म जन्मेदेखि मेरो अन्त्य नहुँदासम्म सिकिरहन्छु दाइ, होइन। यो सिक्ने प्रोसेस सायद मलाई लाग्छ कहीँ गएर पनि अन्त्य हुँदैन, हरेक स्टेपमा सिक्दै जाने हो। र त्यसमा पनि अब जति सक्यो म फिडब्याकहरूलाई आफूले एक्सेप्ट गर्न सक्ने क्षमता चाहिँ राख्छु जहाँ पनि।
कति राम्रो विचार, एकदमै सिक्दै गरेको मान्छेले त्यो विचार सधैँ राख्दाखेरि सधैँ अगाडि बढिन्छ भन्ने मेरो पनि विश्वास छ। अब एउटा कविता सुनाउनुहोस्।
हुन्छ, म यो अलि पुरानो कविता हो, प्रेमको आदिमकाल। मलाई ढुङ्गै ढुङ्गाको सहरमा मनको रक्तिम डुङ्गा चढेर सैर गर्न मन छ। हुन सक्छ म मनको तिर्खा मेट्न खाली खुट्टै हिँडु, तर मलाई मन्दिरमा जानु छैन, किनकि त्यो देवताको सहर हो, देवताकै संसार हो। देवताहरू यो युगसम्म पनि नाङ्गै छन्, मलाई भगवानको लाज हेर्न मन छैन। हो, उसकै लाज छोप्न एउटी युवती फुल चढाइरहेकी पनि छे र मन्दिर परिसरमै एउटा शिवलिङ्ग थियो। सरासर गई फुल र जल चढाई अनि ढोगी। बाघको छाला बेरिएको त्यो त चित्रकारले लाज छोप्न मात्र बनाइदिएको थियो, उसलाई थाहै भएन भगवानको पनि लिङ्ग काटिएको रहेछ। Thank you.
कहिले लेख्नुभएको थियो? अलि पुरानो भन्नुभयो तर मैले यो सोधिनँ है। अहिले एकैचोटि तपाईँले सुनाएपछि पञ्चिङ लाइनले कस्तो मजाले तान्यो।
यो 4 वर्ष जति भयो दाइ।
4 वर्ष भयो लेख्नुभएको।
हजुर
राम्रो कविता। अब अर्को तपाईँले सुनाउनलाई तयारी गर्नुभएको देख्दैछु म। पानाहरूमा बोकेर ल्याउनु भएको छ कविता र छान्दै हुनुहुन्छ, कुन पढौँ भन्ने खालको दुविधा पनि हुँदो हो, कुन अगाडि पढौँ कुन पछाडि पढौँ भन्ने खालको दुविधा रहँदो हो। छान्दै हुनुहुन्छ, छानिसक्नुभयो?
हजुर,
ल अर्को सुनाउनुहोस् त।
अलिकति प्रेम कवितातिर ढल्क्यौँ भन्ने लाग्यो।
हजुर
जुराएको एउटा संयोग।
हजुर।
खै हामी खै कुन अपेक्षाले निस्किएका थियौँ एका बिहानै, घाम नझर्दै घाम हिँड्ने बाटोमा समाएर अँध्यारोको पाखुरा। थाहा छैन कुन आशाले निस्किए थियौँ, नछुँदै नछुँदै एक अर्कालाई छुने बहानामा। खै किन हिँड्यौँ झरेको झरीको छाती कुल्चिँदै कुल्चिँदै, किन टेकेनौँ जमेका पानीका खाल्डाहरूमा। एका बिहानै कसैले नदेख्ने अँध्यारोमा आफै आफै देखिएर पनि किन समाउन सकेनौँ हातहरू, किन जोड्न सकेनौँ काँधहरू, किन सकेनौँ कसैले नसुन्ने त्यो ठाउँमा दिल खोलेर बोल्न, मात्र इसारा गरिरह्यौँ। किन सकेनौँ मुखै खोलेर हाँस्न, मात्र मुस्कुराइरह्यौँ। किन लजाउनु पर्थ्यो र तिमीलाई लज्जावती लाज, किन शर्माउनु पर्थ्यो र तिमीले नयाँ पाहुना जस्तो सँगै तिमीसँगै हिँड्ने बहानामा, तिमीसँगै बोल्ने बहानामा, तिमीसँगै हाँस्ने बहानामा र थुप्रै तपसिलका बहानामा किन नजिकिएछौँ खै कुन्नी? हामी त्यो झरीमा रुझेको भए हुने, हामीले खाल्डाखुल्टी टेक्दै हिँडेको भए पनि हुने, किन ओढ्नु पर्थ्यो जाबो त्यो पश्चातापको छाता जसले तिमीलाई मलाई न पुरै ओताउन सक्यो न पुरै रुझाउन सक्यो। यी तमाम अनुत्तरित प्रश्नहरू बोकाएर समयको पिठ्यौमा कुनै पल तिमीसँगै पुरै ओतिने रहर छ, पुरै भिज्ने रहर छ। Thank you.
मिठो कविता। हामी एकल कविता वाचन सुन्दैछौँ र दाङका नवीन शर्मा हामीसँग हुनुहुन्छ। नवीन शर्माका कविता सुन्दै कुराकानी पनि गरिरहेका छौँ। म अब अलिअलि नवीनजीको घरतिर पनि जान थालेँ। नवीनजी, तपाईँको घर वरिपरिको वातावरण तपाईँलाई कविता फुराउनलाई सुरु सुरुमा तपाईँको मस्तिष्कमा प्रभाव पार्ने तत्त्वहरू सम्झिनुहोस् न, यसो लैजानुहोस् त हामीलाई डोलाउन दाङतिर।
म खासमा दाङ आउनुभन्दा पहिले मेरो पृष्ठभूमि रुकुम हो। रुकुमको स्यार्पुदह नजिकैको गाउँ। त्यो गाउँमा म धेरै आफ्ना अनुभूतिहरू साट्न त पाइनँ होइन, तर घरमा बुवा आमाहरूको कुरा सुन्दा, दाइ दिदीहरू दाईहरूको कुरा सुन्दाखेरि त्यो ठाउँको इमेजिनेसनले मात्रै मलाई कविता लेख्नुपर्छ है भन्ने चाहिँ बनाउँथ्यो।
तपाईँ कत्रो हुनुहुन्थ्यो त्यहाँबाट आउँदा बस्दा?
म त्यति बेला त्यहाँबाट निस्किँदा त्यो 2.5-3 वर्षको थिएँ सायद। त्यति बेलै आए पनि म झन्डै 20 वर्षपछि रुकुम गएँ म आएदेखि। त्यहाँ गइसकेपछि त्यो ठाउँ, त्यहाँको परिवेश, त्यहाँका मान्छेहरूको बोली, त्यो फरक मलाई अनौठो लाग्न थाल्यो। म आफै त्यहाँ जन्मिए पनि मेरो घरभित्रको वातावरण त्यही बोलीमै भए पनि म त्योभन्दा मेरो घरको वातावरणभन्दा म मेरो समाजको वातावरणसँग बढी घुलमिल भएको कारणले गर्दा मलाई त्यति थाहा थिएन। र त्यसपछि त्यो परिवेश, त्यो बोली, ती कुराहरू र जुन मैले देखेका कुराहरू छन्, मैले मेरो आँखाले देखेका, मैले अनुभूति गरेका र सुनेका यी सबै कुराहरूको संयोजनबाट मलाई कविता लेख्ने जाँगर बढ्न थाल्यो हो खासमा।
कति राम्रोसँग बुझाइदिनु भयो। अब त्यसपछि 3-4 वर्षभन्दा पछाडिको उमेर त तपाईँले दाङमै बिताउन थाल्नुभयो।
हजुर, एकदमै दाङमै रुकुमबाट आएदेखि 3 वर्ष, सायद 3 वर्ष थिएँ। त्यसपछि 5 वर्षदेखि मैले स्कुलिङ सुरु गरेँ। त्यसपछि बिस्तारै त्यो परिवेश हुँदाहुँदै पछि एकदम एकैपल्ट 20-21 वर्षपछि रुकुम जाने मौका मिल्यो।
हाम्रो समाजमा साइन्स पढ्ने कलेज जाँदाखेरि भनेपछि स्कुलमा ट्यालेन्ट भएको विद्यार्थीलाई प्रायः साइन्स पढ्नुपर्छ भन्ने खालको मान्यता राखिन्छ। तपाईँ पनि स्कुलमा अलिक ट्यालेन्ट नै विद्यार्थी हुनुहुन्थ्यो कि जस्तो लाग्यो हो?
त्यो आफैले भन्न नहुने कुरा चाहिँ हो होइन, त्यो आफैले म ट्यालेन्ट थिएँ।
मैले सोधेँ। अब
दाइले सोधिसक्यो प्रश्नमा म जस स्कुलिङ गाइडेन्स राम्रो थियो सानैदेखि। मलाई विशेष गरी त्यो मेरो आफ्नो एरियामा मलाई सबैभन्दा बढी सरहरूले एकदमै धेरै माया गर्नुहुन्छ। म किन त्यति माया गर्नुहुन्छ भन्ने म आफैलाई पनि प्रश्न उठ्छ कहिलेकाहीँ। मैले उहाँहरूको लागि केही पनि गरेको छैन, तर त्यो मैले उहाँहरूलाई के व्यवहार देखाएँ त्यो कुराले अलिक बढी म्याटर गर्दो रहेछ। पढाइको सिलसिलामा पनि साथीहरू बिचमा धेरै रिसाए, यसलाई जित्न सकिन्न भन्ने पनि गरे। हुँदा हुँदा अब जस राम्रो भयो, ठिकै थियो दाइ।
म कुराकानीको सन्दर्भलाई फेरि जोड्छु, तर अब कविता एउटा फेरि सुनौँ। तपाईँको यो राम्रा राम्रा कविता पनि गुमाउन मन छैन मलाई, त्यसैले कवितालाई मैले फेरि अनुरोध गरेँ।
हुन्छ दाइ, एउटा कविता फर्किएर यतै। तिमी अहमताको सिँढी चढ्दै जानु, म विनम्रताको ओह्रालो झर्दै गरौँला। तिमी अहमताको सिँढी चढ्दै जानु, म विनम्रताको ओह्रालो झर्दै गरौँला। कतै पुग्नु पूर्व सम्झियौ भने म तिम्रो लागि हार्दिकताको बाटो खन्दै हुनेछु। किनकि फर्किएर आउनु पर्नेछ तिमी फेरि आफैले टेक्दै गएका पैतालाबाट घमण्डका आकृतिहरू मेट्दै मेट्दै आफ्नै पैताला अघि राखी हिँड्नु विश्वासको अलिकति मन र हिँडिरहनु मनको बाटै बाटो, पुग्नु विश्वासको अनन्त गल्लीसम्म, अन्तत फर्किनु आफ्नै माटोको सुगन्ध पछ्याउँदै पछ्याउँदै, किनकि जिउनु त यसै छ, जिउनु त यतै छ। Thank you.
एकल कविता वाचन, अ युट्युब सो। हामी युट्युब कार्यक्रम सुनिरहेका छौँ, हेरिरहेका छौँ र आजको यो पहिलो श्रृङ्खलामा मसँग कवि नवीन शर्मा हुनुहुन्छ। दाङ उहाँको घर। उहाँले बीएससी गर्नुभएको छ, रसायनशास्त्रमा केमिस्ट्री पढ्नुभएको छ। हामीले आजैका दिनदेखि यो कार्यक्रम सुरु गरेका छौँ। हरेक शनिबार राति 9 बजेपछि यो कार्यक्रम तपाईँ प्रत्यक्ष रूपमा युट्युब च्यानल GHIMIREACHYUT अथवा अच्युत घिमिरे बुलबुल खोजेर सुन्न र हेर्न सक्नुहुन्छ।
र साथै केही रेडियो स्टेसनले यसलाई प्रसारण गर्न थाल्नुभएको भन्ने हामीले खबर पाएका छौँ। कृपया हामीलाई यही युट्युब च्यानलमा जानकारी गराउनुहोला अथवा इनबक्समा इमेल गरिदिनुहोला ghimireachyut@gmail.com। हामी आगामी अङ्कदेखि प्रसारण गरिरहेका रेडियो स्टेसनको नाम पनि लिँदै जानेछौँ र यो सुन्ने हेर्ने दर्शकलाई मन परे पनि मन नपरे पनि अथवा कतिपय सुझावहरू छन् भने पनि, आलोचनाहरू छन् भने पनि, राम्रा प्रतिक्रियाहरू पनि तपाईँ तलको कमेन्ट बक्समा दिन सक्नुहुन्छ र चित्त बुझ्छ, राम्रो लाग्छ भने साथीहरूलाई सेयर गरेर यो कविताको कुराकानी, कविताको सुनाई, कविता सिक्न खोज्नेहरूका लागि पनि प्रभावकारी हुने गरी हामी आगामी कार्यक्रमहरू तयार गर्नेछौँ। सेयर गरिदिनु होला भन्ने अनुरोधका साथ मैले फेरि कवि नवीन शर्मातिर गएँ। अब अलिकति घरतिर जाँदै थिएँ म अघि। घरमा को को हुनुहुन्छ?
घरमा हामी जम्बो फ्यामिली छ दाइ, हामी झन्डै 14 जनाको फ्यामिली छ, हामी सँगै छौँ।
आहा, कति राम्रो।
तर एउटा बाध्यता के हो भने सबै आफ्नो आफ्नो ठाउँमा भएर हाम्रो भेट मुस्किलले वर्षमा त्यो 2-3 चोटि मात्रै हुन्छ र सबै फ्यामिली 14 जनाको भेट वर्षमा एकचोटि मात्रै हुन्छ।
को को हुनुहुन्छ? नाता पनि भन्दै जानुहोस् त।
नाता दादा हुनुहुन्छ, 3 जना दादा हुनुहुन्छ अनि म 4 भाइ हो हामी। अनि घरमा बुवा आमा हुनुहुन्छ। दादा सबभन्दा जेठो दादा रुकुममा बस्नुहुन्छ, टिचिङ गर्नुहुन्छ +2 सम्म। त्यसपछि माइलो दादा उच्च अदालत तुलसीपुरमा, त्यसपछिको पछाडिको 2 भाइ हामी पढ्दैछौँ अहिले।
चारजना तपाईँहरू दाजुभाइ एउटै आमाबाट जन्मिनु भएको, एउटै बुवा आमाबाट।
हजुर, एकदमै एउटैबाट।
त्यसपछि बुवा आमा र चारजना छजना हुनुभयो, 14 जना पुऱ्याउनु पर्यो।
हजुर, दादा ठुलो दादाको दादा भाउजू र बाबु गएर 3 जना।
बिहा भइसकेको छ।
हजुर, 3 जना दादाको बिहे भइसक्यो। म अब वान एन्ड ओन्ली मात्रै बाँकी छु दाइ।
तपाईँ कान्छो छोरा हो?
हजुर, एकदमै।
कति रमाइलो। अब त मलाई पारिवारिक माहौल पनि झन् मन पर्न थाल्यो। हामी बिस्तारै पूर्वीय सभ्यताको जोइन्ट फ्यामिली संस्कृति बिर्सँदै पश्चिमी सभ्यताको न्युक्लियर फ्यामिलीमा रमाउन थालेका छौँ। यो बेलामा जोइन्ट फ्यामिलीबाट आउनुभएका कवि नवीन शर्मासँग कुराकानी गर्न पाइयो। घरायसी कुरा पनि मिठो पो लाग्यो त। नवीनजी, तपाईँको 14 जना परिवारमध्ये कोही अरू पनि साहित्यिक प्रभावमा अथवा साहित्य लेखनमा, साहित्यिक रुचिमा, पठनमा हुनुहुन्छ?
त्यस्तो हाम्रो 14 जना भन्दा पनि मैले थाहा पाएको हाम्रो जुन एउटा वंशको इतिहास छ नि, त्यो मैले थाहा पाएसम्मको कसैले साहित्य लेख्नुहुन्न। मेरो बुवाले गीत गाउनुहुन्छ, त्यो पनि रुकुमेली भाका सिँगारू टाइपको गीतहरू बढी गाउनुहुन्छ, मन पराउनुहुन्छ।
तपाईँलाई आउँछ त्यस्तो कुनै गीत?
मलाई आउँदैन दाइ, आउँदैन।
एक टुक्रा पनि आउँदैन?
अनि म त्यसपछि म यो कवितातिर कसरी लागेँ भन्ने मैले धेरै समयसम्म घरमा थाहा थिएन, कसैलाई थाहा थिएन, कविता लेख्छ भन्ने पनि थाहा थिएन। बिस्तारै फेसबुक यो सामाजिक सञ्जालमा जोडिँदै जाँदा घरमा थाहा भयो दादा भाउजूहरूलाई, यो कविता लेख्छ, पोस्ट गर्छ, के गर्छ, नगर्न यस्तो होइन, पढ्न थाले मान्छे पढ खुरुखुरु, कहाँ माया प्रेमका कुरा लेखेर बसेर सम्भव छ, ल पारिस कि क्या हो, यस्तो कुराहरू आउन थाल्यो। पछि बिस्तारै मैले उहाँहरूलाई कन्भिन्स गर्न सकेँ होइन, मैले त्यो चेतना हो होइन भन्नेले जसरी भन्लान् होइन, कविता एउटा चेतना हो, यो फरक ठाउँबाट जब आफू एउटा पठारमा गएर उभिन सकियो भने मात्रै त्यसबाट देखिने सबै दृश्यहरू आफूले हेर्न सकिन्छ भनेर म पाखा लागेर उभिन्छु। त्यसपछि आउने दृश्यहरूलाई नै म लेख्छु, त्यो चेतनामा जति घुलाउन सकेँ त्यसरी भएको कारणले गर्दा विशुद्ध माया प्रेममा मात्रै अल्झेरै कविता लेख्छु भन्ने लागेको भए सायद म 2 वर्ष अगाडि छोडिसक्थेँ, किनभने त्यो एजले मलाई त्यतिसम्म असर गर्थ्यो। त्यसपछि म आफ्नो बाटो समाउँथेँ होला। तर अब यस्तो भइसक्यो कि म छँदासम्म कविता छ है भन्ने चाहिँ हुनुपर्छ भन्ने लागिसक्यो।
कति राम्रो गरी बुझाइदिनु भयो, कस्तो मिठो गरी। अघि दादा भाउजूले सोधेको प्रश्न मलाई सोध्नु मन लाग्यो, लाभ पारिसक्यो हो?
यो गोप्य राख्नु दाइ।
रमाइलो। अब अर्को एउटा कवितामा जाउँ त हामी।
यो सिरियामा युद्ध भइरहँदाखेरि लेखेको कविता हुन त कविताको परिवेश नभन्दा नै राम्रो हुन्थ्यो, तर पनि मैले भने कविताको शीर्षक रात निदाएको रातमा। समयको चिहानबाट आँगनमा मृत्यु आइपुगेको समय छ, जहाँ निमोठिएका छन् कैयौँ कोपिलाहरू, च्यातिएका छन्, लाछिएका छन्, चुडिएका छन्। फक्रनुको विशाल आकाङ्क्षाबाट पर सरेर खुनको विराट महासागरमा नक्सा कोरिएका छन् अनुहारहरूका। नरसंहारको भुमरीमा अलप भइरहेका छन् भविष्यहरू, जहाँ जिस्काइरहेको छ भोकले, गिज्याइरहेको छ प्यासले। आएका छन् दुःखहरू काँध मिलाउन, दिन र रातहरू निदाइरहेका छन्, विश्राममा छ जीवनप्रतिको मोह। आफैले टेक्दै गरेको माटोले पोलिरहेको छ भतभती, तर्साउँछन् आफैले देखेका अनुहारहरूले आफ्नै शरीरले। सासहरू लास भएका छन् आफ्नै आँखा अघि, बन्दुकको गोलीमा जीवनवायु घोलिएर उडिरहेका आमाका लाम्टा चुसेर अघाउने सपनामा कैयौँ सपनाहरू आमा खोज्दैछन्। पागलपनको मुखौटा लगाएर बस्ती बसेको ईश्वरलाई चुडिएका कोपिलाका आत्माहरूले शान्ति पाउने गरी कुनै शान्त चिहानमा लगेर सुताइदे सरकार, किनकि मैले चुडिन बाँकी हत्केलाहरूमा देशको नक्सा देखेको छु। Thank you.
कति मिठो राम्रो कविता। तपाईँ त जति पछि पछि भयो उति मिठा मिठा कविता निकाल्नुभयो। कार्यक्रम नै लम्ब्याउँदै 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 लैजाउँ कि जस्तो अनुभव हुने गरी। तपाईँले एउटा रसायनशास्त्र पढेको विद्यार्थीलाई अब मैले सोध्नुपर्छ, कविता सङ्ग्रह कहिले निकाल्ने?
कविता सङ्ग्रहको अझै त्यो लेभल छैन जस्तो लाग्छ। मैले आफैलाई पूर्ण रूपमा जुन दिन विश्वास गर्छु अथवा मैले कविता लेख्न सिकेँ भन्छु त्यो दिनदेखि सायद म हराउँछु भन्ने लागेको छ। जुन दिन मलाई यो समयले खोज्छ त्यो दिन अवश्य आउँछ दाइ। त्यो तपाईँहरूको सपोर्ट आवश्यक छ त्यसको लागि।
हाम्रो तर्फबाट साधुवाद, शुभकामना, तपाईँको राम्रो होस्, प्रगति होस् नै भन्न चाहन्छु म। अब हामी लगभग अन्त्यतिर छौँ, एउटा कविता पढ्ने समय छ हामीसँग। तपाईँले एउटा कविता सुनाउनुहुन्छ, त्यसपछि हामी छुट्टिन्छौँ।
हुन्छ दाइ, यो अन्तिम कविता आजको कार्यक्रमको, यो एकदमै नयाँ कविता हो। मैले कति दिन सक्छु भन्ने। अब यो कविताको शीर्षक छ भित्तामा टाँगिएको पोस्टर। जुन दिन कोठामा एउटा परिवार आयो भाडामा, त्यसै दिन टाँगियो उत्तरी भित्तामा गणेश, शिव, रामको फोटो। त्यो भित्ताले सिकाउँथ्यो नयाँ कामको आरम्भ, सृष्टि र आदर्श। बिस्तारै कोठावाल फेरिन थाले। फेरि आयो एक भर्खरै नवविवाहित नवजोडी। उनीहरूले टाँगे मुना मदन, रोमियो जुलिएटको फोटो। त्यो दिनदेखि भित्ताले सिकाउन थाल्यो प्रेम, सच्चाइ र समर्पण। फेरि फेरि आयो एउटा स्कुले विद्यार्थी जसले टाँग्यो सरस्वतीको तस्बिर। त्यो दिनदेखि भित्ताले सिकाउन थाल्यो कर्म र फलको सम्बन्ध, मेहनत र लगनशीलता। एक दिन एउटा व्यापारी आयो, उसले टाँग्यो लक्ष्मीको फोटो। त्यो दिनदेखि भित्ताले सिकाउँथ्यो बिलगेट्स हुने सूत्र। एक दिन त्यही कोठामा आयो एउटा किशोर, उसले टाँग्यो कामुक युवतीको पोस्टर, बब मार्ली, चे गोवेराको फोटो। साँच्चै त्यो भित्ता वर्षौँदेखि साक्षी छ हरेक पुस्ताहरूको, तर कसैले सोधेनन् आखिरमा भित्ताले के चाहन्थ्यो आफूमा टाँग्न। Thank you.
बडा मिठो अन्तिम कवितासँगै हामी पहिलो कार्यक्रमबाट अब बिदा हुने तर्खरमा छौँ। जाँदा जाँदै
मलाई ढुङ्गै ढुङ्गाको सहरमा मनको रक्तिम डुङ्गा चढेर सैर गर्न मन छ। हुनसक्छ म मनको तिर्खा मेट्न खाली खुट्टै हिँडु, तर मलाई मन्दिरमा जानु छैन, किनकि त्यो देवताको सहर हो, देवताकै संसार हो। देवताहरू यो युगसम्म पनि नाङ्गै छन्। मलाई भगवानको लाज हेर्न मन छैन। हो, उसकै लाज छोप्न एउटी युवती फुल चढाइरहेकी छे र मन्दिर परिसरमै एउटा शिवलिङ्ग थियो। सरासर गई फुल र जल चढाई अनि ढोगी। बाघको छाला बेरिएको त्यो त चित्रकारले लाज छोप्न मात्र बनाइदिएको थियो। उसलाई थाहै भएन भगवानको पनि लिङ्ग काटिएको रहेछ। Thank you.
यो कार्यक्रम सुनिसकेपछि तपाईँलाई कसैले सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्ने?
म फेसबुक सधैँ नवीन शर्मा, त्यसपछि इन्स्टाग्राममा पनि नवीन शर्मा नै छ।
NABIN।
हजुर, NABINSHARMA नवीन शर्मा, त्यही नै हो दाइ। सामाजिक सञ्जालमा
तपाईँलाई कसैले फोन पनि गर्न सक्नुहुन्छ?
फोन गर्न सक्नुहुन्छ
कति नम्बरमा गर्नुपर्छ?
9844 496572, 9844996572।
त्यसमा सम्पर्क गर्न सकियो।
एकदमै
हस्, हाम्रो यो बिल्कुलै परिचित नभइसकेको अच्युत घिमिरे बुलबुल च्यानलमा तपाईँ युट्युब च्यानलकै विश्वासमै म एकल कविता वाचन गर्छु भनेर पहिलो श्रृङ्खलामा आउनुभयो। कविजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनहरू अझ सुखमय रहून्। हार्दिक शुभकामना।
Thank you दाइ। तपाईँको यो आशीर्वाद सधैँ सिरोपर रहनेछ र विशेष गरी तपाईँ सामु उभिएर, तपाईँ सामु बसेर मैले बोल्न पाउनु त्यो एउटा सौभाग्य कुरा हो। त्यो अवसर मिलाउन सहयोग गर्नुहुने विवश बाबुलाई विशेष धन्यवाद। यति बेला मैले उहाँलाई सम्झेँ र विशेष त हजुरले त्यो एउटा विश्वासले मलाई आफ्नो अगाडि राखेर कविता सुनिदिनु भयो, त्यसको लागि एकदम thank you.
हवस् त, तपाईँ अच्युत घिमिरे बुलबुल युट्युब च्यानलबाट सुनिरहनु भएको छ यो कार्यक्रम एकल कविता वाचन। अब आजको लागि हामी यो कार्यक्रमको अन्त्यमा छौँ। कवि नवीन शर्मा, दाङ उहाँको घर हो। दाङको गोराहीमा उहाँले स्नातक अध्ययन गर्नुभयो महेन्द्र बहुमुखी क्याम्पसबाट केमिस्ट्री विषयमा र दाङ शान्तिनगर गाउँपालिकामा जन्मनुभएका र अहिले स्नातकोत्तरका लागि काठमाडौँ आउनुभएका नवीन शर्मासँगको यो बसाइसँगै एकल कविता वाचनको युट्युब सो यो कार्यक्रमको पहिलो श्रृङ्खला हामी को अन्त्यमा छौँ, यसको बिट मार्दैछौँ। आगामी दिनहरूमा फेरि यस्तै कार्यक्रमहरू लिएर आउनेछौँ। एकल कविता वाचनमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हरेक शनिबार राति 9 बजेदेखि यसको प्रसारण सुरु हुन्छ। सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई, यही युट्युब च्यानलको तल कमेन्ट गर्नुहोला र तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ ghimireachyut ghimireachyut@gmail.com मा। आजको कार्यक्रमबाट कवि नवीन शर्मासँगै म अच्युत घिमिरे बिदा चाहन्छु। तपाईँको समय सुखमय रहोस्। नमस्कार।